पाप कान्छा र म चाहिँ अहिले तल स्कुलतिर जान लागेको छौँ। कस्तो गर्मी छ है, पानी पर्ला जस्तो भएको छ कि आज चाहिँ, तर पानी चाहिँ पर्दैन होला। यति ठुलो भइसकेछ।
यति ठुलो भयो। यतादेखि देखिन्छ, यतादेखि,
ओ my God,
यहाँदेखि देखिन्छ।
को नाम गुल्मा, गुल्मा, गुलमाहार।
गुलमार, गुलमार, गुलमार।
ल हेर्नुहोस्, एक वर्षमा फुलिसक्यो। 15, यसले चाहिँ 15 बोट हुन्छ। भाँचिएछ र पाप कान्छाले फेरि सिंहलीले बार लाउँदै हुनुहुन्छ। गुलमाहार, यो फुलको नाम चाहिँ गुलमाहार रे। धरानमा फेमस भएको, धरान होइन, उता धरान बिर्ता मोडतिर फेमस भएको फुल है यो चाहिँ। पाप कान्छा र म चाहिँ अहिले तल स्कुलतिर जान लागेको छौँ। पाप कान्छाले लगाउनु भएको छ स्कुलतिर बोट बिरुवाहरू, त्यो हेर्नलाई बाइक मासतिर राख्नु भएको थियो, बिर्सिनु भएर रहेछ। हिजो राति चाहिँ तलै छोड्नु भएको थियो, फेरि मासतिर गएर फर्किँदैछौँ। मेरो घर, मेरो फुलबारी, आका, मेरो खुट्टा झन्डै चप्पल चिप्लेर। हाम्रो पाप कान्छा चाहिँ त्यहाँ बोकुला जाँदा पनि जुत्ता लाउनु पर्ने रे। आमा हो, यो उकालोको झार यहाँ तलसम्म अस्तिको दिन पाप कान्छाले उखाल्नु भएको हो, काट्नु भएको एक्लै एक्लै।
पुरानो।
हामी चाहिँ अहिले हाम्रो घर तलतिरको रोड चोकमा आइपुगेको छौँ। मेरो पाप कान्छाको बाइक यहाँ छ। हामी चाहिँ बाइक चढेर सरेर जान्छौँ। यहाँनिर कटहरको रुख छ है, यो सुबल पाप जेठाको कटहर हो। सानो सानो फलेको छ, तर कस्तो राम्रो राम्रो फलेको छ कि म तपाईँहरूलाई देखाउँछु ल कस्तो फलेको छ भनेर। ल हेर्नुहोस्, हेर्नुहोस् यो कटहर कस्तो राम्रो फलेको छ, कस्तो मजाको फलेको छ है कटहर यहाँ। ओ my God, यस्तो राम्रो क्या, गोलो गोलो है, चुटुक चुटुक परेको फलेको छ क्या कटहर। हिरोको इन्ट्री। बाइक चढेर जाने हो।
ए टेबल है, 4 बजी, सबै 4 बजी जान त।
स्कुल चाहिँ तल छ है, फुटबल ग्राउन्ड र स्कुल तल छ। हामी तल तल जाँदैछौँ ग्राउन्डमा। टिङ्का डाँडा आइपुग्यौँ हामी।
कस्तो राम्रो देखिरहेको छ।
पारी फकुल दर्बु, तल दुधकोसी भ्याप्ती, पारी खोटाङ, भुम्जु डाँडा देखिरहेछ।
ठुलो झ्याप्ती कपुलदारको
पानी फेरि पर्छ जस्तो छ। माथि घरमा चाहिँ धान सुकाइरहेको छौँ। आउँदा चाहिँ हाम्रो धान सुकेर हाम्रो सिरान टोल, हाम्रो घर त्यहाँ माथि छ।
किन त यो
घरहरू यस्तो छ, बाटो यस्तो बिजोग छ।
पक्की बाटो छ,
मेरो खुट्टा, बाटो त रातो माटो छ यता, चिप्लो।
बाटो छ।
ए रातो माटो देउसी रे,
ए चिप्लो
बाटो देउसी रे,
लड्दै आएको,
देउसी रे,
घुम्दै आएको,
देउसी रे, ए हाम्रो त कामै देउसी रे, ए छैन नि लै लै देउसी रे,
ए फटा हल्का
देउसी रे, म चाहिँ होइन देउसी रे,
म चाहिँ फटानी
होइन देउसी रे। ए हामी चाहिँ कुन डाँडा रे? बर डाँडा, बर डाँडा आइपुगेको छौँ। हाम्रो गाउँको स्कुल हेर्नुहोस्, टाढाबाट यस्तो दामी देख्छ हाम्रो गाउँको स्कुल, फुटबल ग्राउन्ड
हाम्रो साउन्ड
हो। स्कुलको कोठा जति पनि स्टुडेन्ट छैनन् हाम्रो गाउँको स्कुलमा।
विकास भइरहेछ।
हजुर, 8 कक्षासम्म छ स्कुल, स्टुडेन्ट 13 जना। फर्स्ट पनि आफै, सेकेन्ड पनि आफै, लास्ट पनि आफै, त्यस्तो खालको छ स्कुल चाहिँ। फेरि सोलिङ गरेको बाटो आयो।
टिचर पनि स्टुडेन्ट भन्दा कम छैन,
हो, एउटा स्टुडेन्टलाई एउटा टिचर।
त्यसरी विकास भइरहेछ।
हजुर, आका म त लड्दै पनि बिस्तारै क्या। यहाँको पिपल, यो पिपल चाहिँ डोजरले भाँचेको, कति ठुल्ठुलो पिपल थियो यहाँनिर पहिले। हामी चाहिँ कल्पोमा आइपुगिसकेको छौँ। यो चाहिँ हाम्रो उमा साइलीको घर। हाम्रो उमा साइली एक्लै बस्नुहुन्छ, यहाँ पामाइले पनि बस्नु हुँदो रहेछ अहिले चाहिँ। अनि यतातिर चौताराहरू पनि छ। चौतारा चौतारी राम्रो भरे रे।
यो चाहिँ दर्बुजानी काठो हो।
यो चाहिँ पछि खनेको दारू जाने बाटो रे, खै दारूबाट को आउने हो, यहाँबाट को जाने हो। यो चाहिँ बाँदर रुङ्ने कटेरो हो, बाँदर रुङ्ने कटेरो है यो चाहिँ साथीहरू। पहिले हामी यो बरमा कति बर खान्थ्यौँ, कति खेल्न आउँथ्यौँ। म पढेको स्कुल चाहिँ यो सानो पुरानो स्कुल, पुरानो भवन। पहिले चाहिँ यहाँ तिनवटा मात्रै, तिनवटा रे, 3 कक्षासम्म मात्रै थियो मैले पढ्दाखेरि। म पढेको स्कुल हेर्नुहोस्। के गर्नुभएको यो?
यहाँ राखेर अब यहाँदेखि हिँडेर हजुर।
हिँड्दै नजाने क्या, हेत्तेरिका तपाईँ चाहिँ हिँड्दै मात्रै जाने गर्नुहुन्छ। अब चाहिँ हाम्रो यहाँबाट पैदल यात्रा सुरु हुन्छ।
यो पुरानो पुरानो स्कुल
हजुर, हाम्रो पाप कान्छाले नि पढ्नु भएको स्कुल।
अलि नसम्झे होला।
यताबाट जाउँ न हौ।
यहाँदेखि हेर्दै यहाँदेखि हो नि त।
माथिबाट पऱ्यो हौ, झ्याउ लाग्ने। यहाँबाट एक बोट स्टार्ट भयो है। अस्ति पाप कान्छाले लगाउनु भएको 20 बोटमा,
यहाँ दुई कहाँ 45 भयो त,
45 बोटमा। यहाँ अर्को बोट, 2 बोट,
दुई दोस्रो बोट
दोस्रो बोट, हेर्दै जाम। यहाँ छोपेको छ तेस्रो बोट, चौथो बोट।
चौथो बोट। यो माथिदेखि मात्रै यहाँ छोप्नु पर्ने
यो त छोप्नु पर्ने रहेछ हौ, बिरुवा मात्रै रहेछ, खाएछन्।
चौथो
चौथो बोट भयो है। यसले 5 बोट सबै बाँचिराखेको रहेछ। यो चाहिँ आहाल, आहालमा पानी आज आधी रहेछ।
पुरानो पोखरी
पुरानो आहाल हो यो चाहिँ, पौडी खेलेर जानुपर्छ क्या हो।
सिकेको छ, पौडी खेलेर यहीँदेखि सिकेको मान्छेहरू धेरै छ। यो
यहाँ पनि रहेछ।
पाँचौँ बोट
यसले पाँचौँ बोट,
राम्रै छ।
यसले छैटौँ बोट। यो ज्याकारान्डा सातो बाटोतिर फुल्ने फुल चाहिँ हाम्रो गाउँमा पनि फुल्ने भयो अबको 5-6 वर्षमा। यो चाहिँ पहिले रोप्नु भएको यतिको भएको रहेछ यो। यसले सातौँ बोट, यसले सातौँ बोट भयो।
यो सातौँ बोट
यो डाँडामा पनि छ।
छ,
पहिले हामी यो डाँडातिर कति खेल्थ्यौँ स्कुल आउँदाखेरि। यो ओह्रालो पुरै ऐसेलुको घारी थियो, कति खान्थ्यौँ। छैन अब त।
यो आठौँ बोट।
ए यहाँ डाँडामा रहेछ।
यहाँ
यसले आठौँ बोट।
गत वर्ष ल्याएको यो
यो चाहिँ गएको वर्ष ल्याएर रोप्नु भएको रे। यति ठुलो भइसकेछ।
यति ठुलो भयो। यतादेखि देखिन्छ, यतादेखि
ओ my God,
यहाँदेखि देखिन्छ।
यति ठुलो रुख भइसक्यो है यो चाहिँ, यति अग्लो भइसक्यो। त्यसको पछाडि छ, यो बारको पछाडि।
आलो ल म
इनफ इनफ हो गयो क्या।
आलो
अनि यहाँनिर देवी निस्केको हाम्रो फुफूकै हो, काइँला बाजेको घरको। यति ठुलो भएको छ है यो पोहोर रोप्नु भएको अरे, यति ठुलो भइसक्यो है। देवी निस्केको छ फुफूको भन्नुभएको थियो, तर मैले चाहिँ कहिले थाहा पाएको थिइनँ। यहाँनिर रहेछ है। अब जान्छौँ हामी तलतिर। यहाँ पनि छ अर्को।
यो
यसले 9, यस्तै 9 भयो।
9
अब तल होला होइन। यहाँ चाहिँ कुलो आएको छ है, कुलोमा पानी आइरहेछ। यस्तो छ पानी मस्त तल ल कुलो।
पहिले यतातिर सबै ऐसेलो घारी थियो क्या, तलसम्म थियो है। यसले चाहिँ 10, यसले 10 भयो, सबै बाँचेको छ।
10औँ भयो।
कस्तो राम्रो राम्रो भएको छ।
ए रहेछ त पनि यहाँ 11।
11 बोट भयो है, यसले 11 बोट भयो।
आज हामी काउन्ट गर्दैछौँ।
नयाँ स्कुल भएको भवन आइपुग्यौँ।
यो 12,
यसले 12, यहाँ पनि बाँचिराखेको छ। यसले चाहिँ 12 बोट भयो।
यो दिलमा रोपेको उखालेछ।
फालेछन् कसले?
उखाले कसले हो त?
यहाँको चाहिँ उखालेर लगेछन्, कसले हो? नयाँ स्कुल हाम्रो गाउँको।
गत वर्षको यति ठुलो,
आम्मामा यति ठुलो भएछ यहाँ त, आगुम सालदेखि त फुल्ने रहेछ यो त, यति ठुलो भइसक्यो।
यति ठुलो भयो। यो सबै स्कुलले चाहिँ नि बारेको स्कुलको टिचर प्लस स्टुडेन्ट,
बिरुवा चाहिँ बाप कान्छाले ल्याउनु भएको, अनि यो बारबेर चाहिँ
सबै स्कुलको टिचर र स्टुडेन्ट दुइटै मिलेर काम गरेको।
स्टुडेन्टहरूले गरेको।
यहाँ पनि बोट बिरुवा रोपेको छ। यहाँ बिचको फुल्यो, यहाँ फुल्यो।
खत्तम भयो नि त बाबु कान्छा, हामीले धुपी ल्याउनु पर्ने थियो नि।
ए धुपी ल्याएर रोप्नु त।
बोट बिरुवा पचाम दिएमा यहाँ चाहिँ होइन, टोमबाट स्कुल बाइक चप्साको।
गुलमार यति मजाले फुलेको छ।
के अरे यसको नाम?
गुलमार, गुलमार, गुलमार
गुल्मा, गुलमाहा, गुलमाहार। ल हेर्नुहोस्, एक वर्षमा फुलिसक्यो। यो त हटाउनु हो अब त,
होइन, बारबेर गरेको।
यस्तो राम्रो देखेछ फुलेर। लु यो चाहिँ निकालेर खिचौँ अलिकति एक साइडको।
अहिले एकछिनमा त्यो एडिटिङ गर्ने त। यी यता पोहोर
पोहोर साल रोपेको कति छिटो बढेको है, यति ठुलो।
साल मैले ज्याक्रान्डा मिक्स छन्, अल्टरनेटिभ तरिकाले रोपेको छ।
यो चाहिँ ज्याकारान्डा होइन, एकछिन बस्ने।
एउटा ज्याकुरान्डा, अर्को बिचमा गुलमार, अनि त्यस पछाडि ज्याकुरान्डा गरी रोपिरहेको छौँ। यो पोहोर साल मैले जम्मा पठाएको कति बोट छ हो, यो जम्मा खर्चसहित गर्दा 20,000मा मैले पठाएको नेपाली।
ल ठिक छ,
कति भयो त्यहाँ?
बिर्सेँ,
कति ठुलो भइसक्यो।
यति ठुलो भइसकेछ। अर्कोचोटि आउँदाखेरि त पुरै
मलहरू कम्पोस्ट मलको लागि यसरी अब त्यो स्याउलीहरू भाँचेर हालिरहेछन् स्कुलको टिचरहरूले। तल यति राम्रो कम्पोस्ट मल, यहीँ यो हरियो घाँसहरू त्यसरी फालिसकेपछि कम्पोस्ट मल बन्दो रहेछ। त्यसैको यति ठुलो भइसक्यो।
आफै कुहिन्छ, आफै मल हुन्छ। यति ठुलो भइसकेछ।
अब
यसको चाहिँ अलिकति टुप्पो काट्नुपर्छ कि जस्तो लागिरहेको छ क्या।
पर्दैन, अब भाँचिँदैन। अब अर्को साल नेक्स्ट इयर त फुल्छ। यो जेकुरान्डा पनि यहाँ पनि छ।
जाउँ अब उता।
यो
यहाँनिर अर्को रहेछ जाकारान्डा। यस जाकारान्डा चाहिँ यसले 13औं बोट हुन्छ। हाम्रो पापकान्छाको मेहनत जाकारान्डा फुलाउने।
रहर गाउँमा रङ्गी चङ्गी बनाउने सोच। ल
तल धान रोप्दै हुनुहुँदो रहेछ। कसको धान हो? अहिले जानुपर्छ।
एक राष्ट्रभन्दा अगाडि
मिस नमस्कार। गयौँ हामी उता। उनीहरू त्यहाँ गयो फेचुवाल। यसले भयो 14औं बोट भयो यसले चाहिँ।
14
यो पनि ज्याकारान्डा, यसमा त ज्याकारान्डा मात्रै छ होइन।
ज्याकुरान्डा मात्र छ
अनि यो घर चाहिँ काइला बाजेको घरको कान्छी फुपूको घर, हाकिम हुकुमको घर है यो चाहिँ। यस्तो छ। हामी लाग्यौँ अब उतातिर फेरि। यसले चाहिँ 14औं बोट हुन्छ, 15, ए 15, यसले चाहिँ 15औं बोट हुन्छ।
15
भाँचिएछ र पापकान्छाले फेरि सिंहलीले बार लाउँदै हुनुहुन्छ। यो पनि हो पापकान्छा?
पोहोर साल रोप्नु भएको होला नि, पोहोर रोप्नु भएको यहाँ यति ठुलो भइसकेछ। यहाँ पनि अबको 4-5 वर्षमा चाहिँ यस्तो दामी फुल्ने भयो क्या जाकारान्डाहरू यता।
ज्याकुरान्डा गुलमार त्यहाँ र फुलेको छ माइली।
यो घर चाहिँ हाम्रो काइली फुपू र माइली फुपूको घर। माइली फुपूको घर चाहिँ खोटाङ हो, तर यहाँ टिचिङ गर्नुहुन्छ, त्यही भएर यहाँ घर बनाउनु भएको छ बस्नको लागि। यहाँ त फुलेछ,
यतादेखि देखिन्छ। त्यो बार्नु भएको फुपूले, वस्तुहरूले खान्छन् भने।
यहाँ फुलेछ नि, फुपूले बार्नु भएछ यहाँ। ओ my God, गुलमाहार, यो फुलको नाम चाहिँ गुलमाहार रे। धरानमा फेमस भएको, धरान होइन, उता धरान बिर्ता मोडतिर फेमस भएको फुल है यो चाहिँ। अब यहाँको बिरुवाले 16औं बोट, 16औं बोट हुन्छ यसले चाहिँ।
यो 16औँ यो मल पाएर यो पनि ठिकै।
यो पनि बाँचेछ है। यता खेततिरको धान यति यति भइसकेछ,
यो
तलसम्म खेतै खेत छ यता।
लास्ट इयर ल्याएको बोट यो
यो पनि पोहोर साल नै ल्याउनु भएको, यति ठुलो भइसक्यो।
जेक्रान पोहोर त्यो
17औं बोट भयो यसले। कान्छ
यो 18।
ल, यहाँकोले 18, यसले त मजाले बार पाएछ है। यसले चाहिँ 18औं बोट भयो। 19 भयो यसले, 21 भयो यसले, यसले 22 भयो यसले। यो चाहिँ अलिकति बढेछ नि, 23 भयो यसले।
त्यो मल पाएर 23। मल जति पाए त्यति चाँडो बढ्ने रहेछ।
यहाँ पनि रहेछ, यसले 24 भयो, 25 भयो यसले, 26 भयो यसले, पुरै बार बेर। यो अब यो उखालिदिउँ, यो अस्ति लगाउनु भएको त बाँचेछ पो, सरेछ पो यहीँ। ल 26 भयो,
यहाँ 27
27 भयो यसले,
ए बाँच्यो।
बाँचेछ। ल 28 भयो 45मा, यहाँसम्म होइन त।
28 भयो। अब खेल मैदान माथि
अब माथि फुटबल ग्राउन्डतिर छ, यहाँबाट चाहिँ फुटबल ग्राउन्ड जान्छ है। यो बाटो भनेको चाहिँ ध्याप्ती खजापु अनि यता खजापुबाट कुर्बमलु हुँदै जयराम निस्किने बाटो हो यो चाहिँ हाम्रो गाउँदेखि।
व्याप्ति जानुभयो जयराम।
हाम्रो गाउँ चाहिँ यहाँ माथि छ, पानी पर्ला जस्तो छ है।
यहाँदेखि ट्याक्कै उता वामडेलदेखि हेर्दा यो बाटो छेउ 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 सबै फुलेको हुन्छ धक्कमा, यो साइडमा पुरै।
अब चाहिँ हामी यो बाटो हुँदै फुटबल ग्राउन्ड जान्छौँ। अगाडि चाहिँ फुटबल ग्राउन्ड छ ठुलो, ओखलढुङ्गा जिल्लाकै ठुलो पो होला होइन, ओखलढुङ्गा जिल्लाकै सबैभन्दा ठुलो फुटबल ग्राउन्ड। यति ठुलो फुटबल ग्राउन्ड बन्यो, तर टोइलेट चाहिँ यस्तो छ है। यो दुईवटा मात्रै टोइलेट छ यता, अनि पर एउटा छ। अनि यो चाहिँ फुटबल ग्राउन्डको स्टेज हो। अनि यहाँ तल मुनिबाट पनि बाइक गाडी छिर्छ। अब चाहिँ म माथि डाँडाबाट देखाउँछु हाम्रो फुल ग्राउन्ड। अनि यो डाँडातिर पनि बिरुवा रोप्नु भएको छ अरे, म चाहिँ आएको थिइनँ। यहाँ अगाडि शिलालेख छ अनि सुरिमको स्तम्भ छ। कतिवटा रोप्नु भएको छ यता
चारवटा रोप्ने भनेको ल्याउनु पर्ने। यो एउटा धुपी भयो, त्यो दुईवटा धुपी अस्ति
धुपी? ए धुपी चाहिँ धुपी मात्रै यता। अनि बाँकी जाकराना कहाँ रोपेको?
चारवटा यहाँ मुनतिर
अनि स्तम्भ छ है यहाँनिर शिलालेख।
यो पनि ठुलो भएछ।
फुटबल ग्राउन्ड चाहिँ यस्तो छ है यहाँनिरको हाम्रो फुटबल ग्राउन्ड।
यो सबै दुबो रोपेको हरियो छ। उता बस्ने ठाउँ बनाएको छ। अथवा कमिला मेरो खुट्टा भइरह्यो। अघि मैले देखाएको स्टेज यो कर्नरमा भयो। यस्तो छ। ओखलढुङ्गा जिल्ला भन्दा पनि प्रदेश स्तरीय अध्यक्ष कप पालिका गाउँपालिकाको अध्यक्ष कप यही फुटबल ग्राउन्डमा भएको थियो। अब चाहिँ हामी बाँकी उतातिरको बिरुवा हेर्छौँ अनि फर्किन्छौँ। माथि लिप्जूतिर चाहिँ पुरै हुस्सु कुहिरो लागिरहेछ है। अनि यो तल देखिराखेको चाहिँ हाम्रो साइला बाजेको घर, स्कुल। यो दार्बु जाने बाटो बनाएको रे, परसम्म पुर्याउनु भएको रहेछ, त्यसपछि छैन। दारुबाट को आउने हो, यहाँबाट को जाने हो। अनि हाम्रो गाउँ चाहिँ ठ्याक्कै यो घरहरू झुप्पो छ नि, यसको चिर माथि पर्छ क्या अलिकति। यहाँबाट चाहिँ चारैतिर देख्छ है मजाले, दापचोक, कल्पुम, काकड्याम, हाङकारठेप, अनि आएर यता दार्बु, फकुल, फकुल भन्ज्याङ, कुक्सल थुम्की, त्यसपछि तलतिर त भइहाल्यो। माथितिर चाहिँ ऊ माने भन्ज्याङ, अलिकति उदयपुर त देख्दैन रहेछ, माने भन्ज्याङ चाहिँ देख्दो रहेछ यहाँबाट। अब हामी लाग्छौँ तलको बिरुवा हेर्न। यहाँ रहेछ
यो कुन कति नम्बरमा पर्यो?
26
कसरी 26मा फेरि घटेर आयो?
26 होला।
34 35 पुगिसकेपछि पनि
शिलालेखको ठ्याक्कै लेफ्ट र राइट साइडमा दुईटा ज्याकारान्डा छ।
यो
अनि यहाँ पनि छ एउटा, त्यहाँ पनि रहेछ एउटा।
दुइटै साइडमा
यो चाहिँ के हो? यो पनि यो ज्याकारान्डा होइन होला हौ, यो गुलमार रहेछ।
जेकुरान्डा नै हो। यो गुलमार, गुलमार, गुलमार रातो फुल
यो गुलमार सबै कुरा यता ओह्रालो चाहिँ left side left right left right मजाले मिलाएर राख्नु भएछ, रोप्नु भएको रहेछ दुई साइडमा।
त्यही दुइटै दुइटै यो दुई साइडमा रोप्ने।
यता पनि छ, यो खाल्डोमा नि छ है।
यहाँदेखि हिँड्दा बिचमा फुल्छ, सरर बिच बाटोमा हिँड्ने, त्यस्तो
हाम्रो पाप कान्छाको पहलमा यो चाहिँ यो शिलालेख छ। यसको ठ्याक्कै यो राइट साइडमा अनि लेफ्ट साइडमा दुवै साइडमा छ।
बिच बाटो जेकुरान्डा र गुलमार छ।
यस्तो छ स्कुल। अब तल स्कुलको बिचमा एउटा छ, त्यो चाहिँ फुलेको छ। अब त्यहाँ गएर यसो फोटोसोटो खिच्छौँ अनि चाहिँ हामी घरतिर फर्किन्छौँ। अनि यहाँनिर छ स्कुलको राइट साइडमै पर्छ यो पनि है। यहाँबाट पनि फुटबल ग्राउन्ड जाने बाटो चाहिँ छ। अनि यहाँ चाहिँ हामी दसैँमा पिङ थाप्छौँ। यसमा रोटे पिङ भयो, अनि ऊ त्यहाँ त्यो भालेहरू भएको ठाउँमा चाहिँ झाते पिङ, अनि यो बाँसको ठुटाहरू भएकोमा चाहिँ लिङ्गे पिङ झुन्डाउँछौँ। अनि यो बरको रुखहरू है, बर पिपल चाहिँ टन्नै छ क्या यतातिर, तर यो ग्राउन्ड खन्ने बेलामा धेरै मासियो, हाँगाहरू धेरै काटियो। अनि यहाँनिर चाहिँ पहिले आहाल थियो, यो आहाल चाहिँ अहिले सुकिसकेको छ, आहालमा पानी पनि छैन। अनि यो धारा बनाएको थियो, धारामा पानी पनि आउँदैन अहिले। यो चाहिँ तल हाम्रो कान्छीपुतहरूको भाले होला है, यतातिर चढ्नु आउँदो रहेछ। यहाँबाट पनि एकचोटि सरर फुटबल ग्राउन्ड हेर्न जाउँ है त। कस्तो गर्मी छ है, पानी पर्ला जस्तो भएको छ कि आज चाहिँ, तर पानी चाहिँ पर्दैन होला। यो बस्ने ठाउँ अघि तलबाट देखाएको मैले, बस्ने ठाउँ छ यहाँनिर। अनि अब म फुटबल ग्राउन्ड देखाउँछु ल यहाँबाट। अघि चाहिँ मैले फुटबल ग्राउन्ड त्यो डाँडाबाट देखाएको थिएँ, अब म ठ्याक्कै त्यसको अर्को साइडबाट देखाउँदैछु। हेर्न सक्नुहुन्छ यहाँको फुटबल ग्राउन्ड कति ठुलो छ भनेर। यस्तो राम्रो पनि छ क्या, चारैतिर सल्लाहको डाँडै डाँडा है, सल्लाहको घारी, बिचमा फुटबल ग्राउन्ड। अघि मैले देखाएको उताबाट देखाएको स्टेज चाहिँ ऊ त्यो कर्नरमा छ है, कर्नरमा अरे बिचमा छ उताबाट आउँदाखेरि। अब चाहिँ डेली फुटबल खेल्छन् क्या यहाँ चाहिँ, थुप्रो थुप्रो हुन्छ। म चाहिँ अहिलेसम्म एकचोटि पनि आएको छुइनँ। अनि मैले उता दुईवटा टोइलेट देखाएको थिएँ, यहाँनिर दुईवटा टोइलेट छ। अनि यो तल्लो साइडबाट चाहिँ खचापु जाने पुरानो गल्लीको बाटो हो। यो बरको जरा देख्दाखेरि चाहिँ मलाई पुरानो दिनहरू याद आयो कि हामी स्कुल छुट्टी भइसकेपछि दिउँसो है ब्रेक टाइममा यति पिङ खेल्थेन हौ यो जरामा क्या, चुट्यो भने कहाँ पुगिन्थ्यो हो।
तर हामी चाहिँ यसमा होइन, ऊ त्यो माथिबाट खेल्थ्यौँ, माथिबाट यता आउँथ्यो क्या। अनि कस्तो अर्किड फुल कि के भन्छ नि, यो बर्मा रहेछ है। मलाई त कस्तो लानु मन लाग्यो।
म चुरुम्फे
गर्दै हुनुहुन्छ।
चुरुम्फे पुष्पामा लेबेडे मुनु साथी बा खाम बोल्छ ले
काम त्यहाँ 2-3 साल ल हिँड्ने आमा त्यहाँ नाठो चला बैसी स्वरूप हो या।
बिउ उखाल्दै हुनुहुन्छ, रोपाइँ हुँदैछ यता, साउने रोपाइँ।
पिता चिसी गानी पिता पिता खाइजाबु।
त्यो दुईटा गोरु चर्दैछन्, भर्खर मेलोबाट निकालेको रहेछ, हान्दैन होला।